यो गुगल मिटबाटै रेकर्डिङ भएको भए चाहिँ सबै सरर हुन्थ्यो। यो अर्को सफ्टवेयरबाट रेकर्डिङ गर्दाखेरि यतापट्टिको चाहिँ भएन कि। गुगल मिटबाट रेकर्डिङ हुनु नमिल्दो रहेछ फेरि। हजुर देख्नु भएको छ नि?
छैन सर, आएको छैन सर।
छैन।
छैन सर, आएको छैन हजुर।
अहिले केही छैन।
अहिले आयो होइन?
देखिएको अहिले आयो सर, आयो।
हामीले हिजो सरसर्ती हेऱ्यौँ, यो ट्रेन्ड लाइनको हेऱ्यौँ, डबल टप डबल बटम पनि हेऱ्यौँ होइन, अनि ट्रायङ्गल पनि हेऱ्यौँ। हिजो कतिजनाको छुट्नु भएको थियो, एक दुईजना छुटेको थियो होला। अहिले हेर्नु होला, त्यो पनि त्यसैमा हामी डिस्कस गर्छौँ। यो अलि इम्पोर्टेन्ट छ कि यो यसको चाहिँ प्याटर्नहरूको। अनि त्यसपछि यो ट्रायङ्गलमा हेऱ्यौँ, फ्ल्याग प्याटर्न हेऱ्यौँ, त्यसपछि रेक्ट्याङ्गल पनि हेऱ्यौँ। हेड एन्ड सोल्डर चाहिँ हेर्न बाँकी थियो हिजो, हेड एन्ड सोल्डर र कप एन्ड ह्यान्डल अनि राउन्डिङ बटन, यो हामी यो आज हेर्छौँ। अनि त्यसपछि चार्टमा जान्छौँ। यो ट्रेन्ड लाइनको बेसिकमा हजुरको हिजो हामीले support upward line, resistance downward line भनेको तपाईँको रेसिस्टेन्ट भएको चाहिँ ट्रेन्ड लाइन चाहिँ माथिदेखि तलसम्म आउने, त्यो चाहिँ तपाईँको डाउनवार्ड भयो। अनि तपाईँको तलबाट माथि जाने चाहिँ अपवार्ड भयो, त्यो हामीले हेरेको थियौँ। कि आज पनि उहाँको आएन कि यो कमला म्याडमको चाहिँ उहाँले क्लिक गर्नु नजान्नु भयो कि त्यहाँ ग्रुपमा त नाम त छ त उहाँको फेरि।
ग्रुपमा अघि कुरा गरिराख्नु भएको थियो हामीसँग च्याटिङ गरेर।
हजुर त्यहाँ ग्रुपमा लिङ्कमा क्लिक गर्नु भएन?
अघि त्यो
ग्रुपमा छ त लिङ्क। के भयो क्लिक गर्दाखेरि? फेरि गर्नु त। आयो जस्तो। ल भयो, भयो नि त, भइसक्यो।
भयो, आइसक्नुभयो।
भयो।
अब को आउनु बाँकी भयो? एकजना आउनु बाँकी भयो, प्रमोदजी हो क्या?
हो, प्रमोद सर आउनुभएको छैन।
हो।
ठिक छ, आउनुहुन्छ होला, एकछिन हामी यसैमा छलफल गरौँ।
यसो गरेर जाउँ। अनि यो ट्रेन्ड लाइनको हामीले हेरिहाल्यौँ। त्यसपछि यसको चाहिँ यस्तो थियो होइन, हिजो हामीले हेरेको थियौँ। रेसिस्टेन्टमा चाहिँ डबल टप बटम, डबल टपको चाहिँ हजुरको माथि माथि टप लाग्छ, एम प्याटर्न बन्छ डबल टपमा, यो हामीले हिजो हेरेको थियौँ। त्यसपछि हजुरको डबल बटम पनि यो पनि हेरेको हो। यो चाहिँ सपोर्टमा तपाईँको दुईचोटि फेरि फर्केर त्यहीँ सपोर्ट लिएर फर्किँदै चाहिँ डबल बटम भयो, एकचोटि माथि गएर त्यो चाहिँ यो डब्लु प्याटर्न, डब्लु जस्तो भयो, डब्लु प्याटर्न पनि भनिन्छ यसलाई। त्यसपछि अर्को ट्रायङ्गलमा हामीले हिजो तिनवटा हेरेको थियौँ। एउटा चाहिँ एसेन्डिङ, यो चाहिँ बुलिस बायस, यो चाहिँ अब तपाईँको यो बुलिस भयो सिमेट्रिकल, अनि अर्को तपाईँको एसेन्डिङ ट्रायङ्गल, अनि अर्को डिसेन्डिङ ट्रायङ्गल, तल ब्रेकडाउन हुने, यो तिनवटा हेरेको थियौँ हामीले हिजो। अर्को फ्ल्याग प्याटर्न पनि हेरेको थियौँ। यो फ्ल्याग प्याटर्नमा हजुरको यो चाहिँ ठ्याक्क यो डन्डी भयो अनि त्यसपछि झन्डा जस्तो हुन्छ। यो चाहिँ तपाईँको कन्टिन्युएसन प्याटर्न हो कि यदि यो चाहिँ बुलिस मार्केटमा यो बनेको छ भने मार्केटमा कन्टिन्यू हुन्छ, माथि नै जान्छ भन्ने भयो बुलिसमा। र बेरिसमा बनेको छ भने चाहिँ यो चाहिँ तलै बेरिसमै जान्छ कन्टिन्यू भन्ने चाहिँ यसले यो प्याटर्नबाट चाहिँ यसले यो सङ्केत गर्छ। त्यसपछि अर्को रेक्ट्याङ्गुलर प्याटर्न हुन्छ, यो पनि हामीले हिजो हेरेको थियौँ। यो रेक्ट्याङ्गुलर प्याटर्न चाहिँ हजुरको साइडवेज मार्केटमा हुन्छ। अब यो रेक्ट्याङ्गुलरमा धेरै बसिसकेपछि मार्केट कि माथि जान्छ कि तल जान्छ। माथि गयो भने ब्रेकआउट भनिन्छ, तल गयो भने ब्रेकडाउन भनिन्छ। अब तल जाने र माथि जाने विभिन्न कारणहरू हुन्छ। अब माथि जाँदाखेरि अब न्युजहरू पनि राम्रो आयो होइन, अब देशको स्थिति राम्रो भयो, सबै कुरा इकोनोमिक कन्डिसन सबै राम्रै भएर आयो र मार्केटमा चाहिँ मनीको फ्लो राम्रो भयो, पैसा चाहिँ धेरै आयो भनेदेखि यो बिस्तारै के हुन्छ भने एकुमुलेसन पछि अहिले आउनुभयो क्या, ल सबैजना आउनुभयो जस्तो। फेरि के भयो, फेरि गयो क्या परमेश्वरको के फेरि काट्यो क्या हो? जोइन हुनुभयो परमेश्वर नि ढिलो हुनुभयो नि त आज। माइक चाहिँ म्युट गरेर राख्नु होला।
सबैलाई नमस्कार है, ढिलो भयो त्यही त हो।
हजुर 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 नमस्कार, हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार।
माइक चाहिँ म्युट गरेर राख्नु होला है, बोल्ने बेला मात्रै माइक चाहिँ म्युट गरेर राख्नु होला, बोल्ने बेला मात्रै खोल्नु होला भने।
हजुर। ए हस्, हुन्छ हुन्छ।
त्यही हिजोकै प्याटर्नहरूको अहिले कुरा भइरहेछ, हेर्नु होला है। त्यसपछि तपाईँको यो रेक्ट्याङ्गुलर प्याटर्नमा साइडवेज हुँदै साइडवेज यो लामो समय साइडवेज बस्यो भनेदेखि तपाईँको एकुमुलेसन जुन ठुला ठुला लगानीकर्ताहरूले चाहिँ यो तल मार्केट तल एकदम बटममा आएर यो चाहिँ तपाईँको यो प्याटर्न बन्यो भने माथि जाने यो कन्फर्म जस्तो हुन्छ। तर यो प्याटर्न माथि तपाईँको बिचमा बनेको छ, माथि टपमा पनि यो प्याटर्न बन्छ। टपमा बनेको छ भने तल ब्रेक हुने सम्भावना पनि धेरै नै हुन्छ। यो एकचोटि मार्केटले एकदम इम्पल्स रूपमा माथि गइसकेपछि अथवा इम्पल्स रूपमा तल झरिसकेपछि मार्केटले एकचोटि यो रेस्ट गरेको अवस्था पनि हो क्या यो रेक्ट्याङ्गुलर भन्ने चाहिँ। अब त्यसपछि अर्को हेड एन्ड सोल्डर। यो हेड एन्ड सोल्डरमा चाहिँ हजुरको के हुन्छ भने यो दुईतिर यो मार्केट बढ्दै जान्छ अनि बढ्दै जाँदाखेरि यहाँबाट एकचोटि जस्तो यो टपबाट एकचोटि मार्केट फेरि झरेर अनि फेरि मार्केटले एउटा माथि तपाईँको टप बनाउँछ। टप बनाइसकेपछि त्यहाँबाट फेरि झरेर मार्केट फेरि तपाईँको अघिल्लो यतापट्टिको लेफ्ट यो चाहिँ सोल्डर भयो, अब यो चाहिँ हेड भयो यतापट्टिको हो, यही तपाईँको यहीँबाट मार्केट फेरि तल झर्ने सम्भावना बढी हुन्छ हेड एन्ड सोल्डरमा चाहिँ। हेड एन्ड सोल्डर भनेको चाहिँ हजुरको यो चाहिँ बेरिस प्याटर्न हो। यो चाहिँ तपाईँको 3 पिक्स भयो, तिनवटा चुचुरा भयो, यसमा बिचको हाइट हुन्छ अनि साइड साइडको चाहिँ बराबर हुन्छ। अब तपाईँको यो नेक लाइन भन्छ यसलाई, यो यहाँबाट तपाईँको झरेपछि यो ठ्याक्कै यसको नेक लाइनबाट मार्केट तल जाने सम्भावना हुन्छ, धेरै जसो चाहिँ तल जाने सम्भावना हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको मार्केट अपोजिट दिशामा जान पनि सक्छ, ब्रेकआउट भएर माथि जान पनि सक्छ यसमा पनि कहिलेकाहीँ, तर धेरै जसो चाहिँ तपाईँको मार्केट तल नै जान्छ। अनि अर्को हुन्छ हजुरको यो कप एन्ड ह्यान्डल भन्ने प्याटर्न हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ नि तपाईँको यसरी जाँदा यो एउटा ठ्याक्कै कप जस्तो बन्छ कि यो कप जस्तो बन्छ र यो चाहिँ ह्यान्डल भयो समात्ने, र यो ह्यान्डलबाट चाहिँ यो मार्केट चाहिँ ब्रेकआउट भएर ठ्याक्क अलिकति तल झर्छ, तल झरेर त्यसपछि ब्रेकआउट भएर माथि जान्छ यो मार्केट चाहिँ धेरै जसो यो माथि नै जान्छ। यो भनेको चाहिँ बुलिस कन्टिन्युएसन हो। अब तपाईँको यो मार्केट बुलिस छ भने बुलिस छ, तर तपाईँको यो मार्केटले एउटा चाहिँ अलिकति रेस्ट लियो, यु जस्तो पनि हुन्छ, यु सेप पनि भन्छ यसलाई। रेस्ट लियो, रेस्ट लिएपछि तपाईँको अलिकति माथि गएर यतापट्टिको नेक लाइनमा गएर त्यहाँबाट फेरि तपाईँको एउटा ह्यान्डल जस्तो पनि अलिक तल आउँछ र त्यसपछि मार्केटले एउटा गति लिन्छ, ब्रेकआउट गर्छ। अर्को हजुरको यो राउन्डिङ प्याटर्न हुन्छ। यो चाहिँ ठ्याक्क यो तपाईँको ठ्याक्कै राउन्ड एउटा चाहिँ गोलाकार रूपमा हुन्छ, यु सेप पनि भनिन्छ यसलाई पनि, यो चाहिँ जस्तो यु जस्तै हुन्छ होइन।
अलि बढ्दै जाँदाखेरि यु जस्तो हुन्छ। अब यसमा चाहिँ तपाईँको यो चाहिँ यहाँबाट तपाईँको यो नेक लाइन भन्छ, यतापट्टिको यो पनि हेड एन्ड सोल्डर जस्तै यतापट्टिको नेक र यतापट्टिको नेकबाट ब्रेकआउट भएर यो यसमा यो यु सेपमा चाहिँ मार्केट माथि नै जान्छ। यो चाहिँ बटममा बन्ने प्याटर्न हो। यो चाहिँ यो एकदम धेरै घटिसकेपछि यो बटममा चाहिँ प्रायः यस्तो बन्छ। जस्तो अस्ति नै 1800 मार्केट हुँदाखेरि त्यसपछि 1800बाट 2000 जाँदाखेरि यस्तो खालको प्याटर्न बनेको थियो। यो हजुरको ट्रेन्ड लाइन चार्ट प्याटर्न भएको, यो ट्रेन्ड लाइनको हिजो हामीले हेरेकै थियौँ। यो पनि हामीले हेऱ्यौँ हिजो, डबल टप, दुईवटा टप लागेको, यो डबल बटन यो हामीले हेरिसक्यौँ। यो ट्रायङ्गल यो पनि हेऱ्यौँ, यो फ्ल्याग प्याटर्न पनि हामीले हेरिसक्यौँ, रेक्ट्याङ्गुलर पनि हेरिसकेका छौँ। अब हेड एन्ड सोल्डरको यो भइहाल्यो, अघि भर्खर हेरेको कप एन्ड ह्यान्डल यही भइगयो, यस्तै सेपको। यो चाहिँ उल्टो कप एन्ड ह्यान्डल पनि हुन्छ। अघिको चाहिँ सुल्टो कप थियो, अहिले यो चाहिँ उल्टो कप हो। यो उल्टो कपले चाहिँ विपरीत दिशातिर जान्छ। यो चाहिँ राउन्डिङ पनि उल्टो पनि हुन्छ। अब हामी चार्टतिरै लागौँ। अब हजुर चार्ट देख्नु भएको छ नि होइन?
हजुर देखिएको छ।
सर रेकर्डिङ छ नि हैन?
छ हजुर, रेकर्डिङ छ, भइरहेछ, ठिक छ। जस्तो हामी यहाँबाट चार्ट प्याटर्नै लगाएर हेरौँ नेप्सेमा। हेड एन्ड सोल्डर छैन भन्छ। यो कप एन्ड ह्यान्डल यो देख्नुभयो नि होइन? यो ठ्याक्क यो चाहिँ उल्टो उल्टो भयो कि यो कप एन्ड ह्यान्डल। यहाँबाट तपाईँको माइक म्युट गरिदिनु होला है, कसको माइक हो? अब यो प्याटर्नले अलिकति रिस्की देखाउँछ क्या मार्केट। यो डबल बटम यहाँनिर बनेको छ है, यहाँनिर यो ह्यान्डल भयो, यो रिभर्स कप एन्ड ह्यान्डल भयो कि यो। अब यो ह्यान्डलबाट यता माथि ब्रेकआउट कि यता माथि जान्छ कि तल जान्छ कि।
यहाँनिर हजुरको यो सिमेट्रिकल ट्रायङ्गल, यो ट्रायङ्गलको हेर्नु त, है डबल बटम यहाँनिर बनेको छ। र त्यसपछि यो ट्रायङ्गल बनेपछि मार्केटले यहाँबाट ब्रेकआउट दियो, कति यहाँसम्म गयो। यो कति हजुरको 23 जुन 19 जुलाई, यो एउटा मात्रै प्याटर्न राखौँ है, धेरै जिगज्याग भयो। जस्तो यो ट्रेन्ड लाइनको यो हामीले हिजो हेऱ्यौँ होइन, यसरी खिच्ने, यो बुल रेक्ट्याङ्गुलर यस्तो भयो। यो यहाँ मार्केट यहाँ घुमी, यो तपाईँको यहीँ मार्केट साइडवेज खेल्यो, साइडवेज खेलेर यहाँबाट मार्केटले ब्रेकआउट दिएको हो। तर यहाँबाट फेरि आएर अब यही भित्रै आउला जस्तो भइरहेछ कि मार्केट। यो अलिकति रिस्की छ अहिले, नेप्से चाहिँ रिस्की देखाइरहेछ। यहाँबाट तपाईँको आयो भनेदेखि अब फेरि यहीँ फस्ने डर हुन्छ। यो यहाँ फस्यो भने यहाँ तलसम्म आउने सम्भावना हुन्छ। 2500 यो ट्रेन्ड लाइनसम्म आउँदाखेरि 2580सम्म आउँछ। रेक्ट्याङ्गुलर प्याटर्न यो भइगयो। यसमा रेक्ट्याङ्गुलर के भयो यहाँ हेर्नु, यी तलतिर ब्रेक गर्यो नि, यो तल ब्रेक गर्यो। यो चाहिँ जता पनि जान सक्ने भयो कि रेक्ट्याङ्गुलर प्याटर्नमा चाहिँ। यो चाहिँ साइडवेज प्याटर्न हो रेक्ट्याङ्गुलर चाहिँ। अब यो तल माथि बनेको छ भने प्रायः जस्तो तल जाने सम्भावना हुन्छ। तल तपाईँको एकदम बटममा बनाएको छ भने चाहिँ मार्केट माथि जाने सम्भावना धेरै हुन्छ। अब हेड एन्ड सोल्डरको यहाँ कुनै छ कि हेरौँ है, Head and shoulder not found भन्छ। अर्को कुनै स्क्रिप्टमा हेरौँ, यसमा पनि भेटेन भने यो पनि हेड एन्ड सोल्डरमा लिन सकिन्छ हामीले यो प्याटर्नलाई। यो हेर्नुभएको छ नि, यो एउटा लेफ्ट भयो अनि त्यसपछि यो राइट भयो, बिचको हेड भयो। यसलाई पनि लिन सक्यो, यसलाई पनि लिन सक्यो, तर यो त्यति राम्रो चाहिँ होइन। तर यो पनि तपाईँको यो लेफ्ट यो राइट यहाँ नेक लाइनबाट ब्रेकडाउन भयो हेड एन्ड सोल्डरमा हेर्नु त।
ब्रेकडाउन हुँदा चाहिँ अझै अलिकति तल जाने सम्भावना हुन्छ होइन सर?
यो हेड एन्ड सोल्डरको हजुर तल जाने सम्भावना। यसको चाहिँ फर्मुला चाहिँ कस्तो हुन्छ नि, यो हजुरको यो नापिन्छ कि यसको हेड छ नि, यो हेडबाट तपाईँको यहाँबाट यहाँसम्म नाप्दाखेरि यसको टार्गेट हुन्छ कि। जस्तो यहाँ हाम्रो नेपालमा त सेल सिग्नलको टार्गेट छैन, तर बाहिर विदेशतिरको एक्सचेन्जमा चाहिँ हजुरको हामी बाई पनि गर्छौँ सेल पनि गर्छौँ, त्यही भएर सेल सिग्नलको पनि टार्गेट हुन्छ कि। यहाँबाट तपाईँको यो यहाँबाट सेल सिग्नल आउँछ यो नेक लाइनबाट, अनि यसको टार्गेट चाहिँ कहाँ राखिन्छ भन्दाखेरि यो हजुरको यो यसको हेडबाट यसको नेकसम्मको हाइटलाई यहाँनिर नापेर टार्गेट लिइन्छ कि। यहाँसम्म आयो टार्गेट, ठ्याक्क टार्गेट मिट भयो। यो टार्गेट राख्दाखेरि यसको हाइटलाई यहाँबाट तपाईँको यो चाहिँ सेल गर्ने ठाउँ हो, अनि यहाँबाट तपाईँको त्यति नापेर टार्गेट राख्छ कि। यसरी यहाँसम्म यो टार्गेट मिट भयो। यो टार्गेट मिट भएर यहाँ अलिकति साइडवेज खेलेर यहाँ तपाईँको अनि फेरि यो गयो तल, यो सेकेन्ड टार्गेट भयो यो चाहिँ सेलको। हामीले बाईको मात्र टार्गेट हुँदैन, सेलको पनि टार्गेट हुन्छ कि।
अब अर्को कुनैमा हेरौँ है, यसमा भेटिन्छ कि अलि राम्रो। एचआरएलमा हेरौँ, यसमा पनि छैन, अलि राम्रो खालको यसमा पनि छैन। यस्तो खालको ट्रायङ्गल छ भने नि, यो डिसेन्डिङ ट्रायङ्गल छ भने मार्केट तलतिर ब्रेकडाउन गर्छ। यहाँबाट तल झऱ्यो मार्केट। डिसेन्डिङ भनेको तपाईँको यो माथि मार्केट राइज हुँदै अनि सानो सानो हुँदै तलतिर आउँछ कि, यो मतलब भोल्युम घट्दै जान्छ कि यसमा चाहिँ। अहिलेको सिनारियो के छ नेप्सेमा, अहिलेको हेरौँ। सिमेट्रिकल ट्रायङ्गल यहाँ बनिएको छ, यहाँ बुल रेक्टेङ्गल भने यो माथि गयो। अब यसमा चाहिँ ए टेन लाइनको सपोर्ट छ, अहिले खासै केही पनि छैन यसमा त। यो मुख्य ए टेन लाइनकै सपोर्ट हो, ट्रायङ्गल यसमा बनेको छैन। यसमा यो हेड एन्ड सोल्डर जस्तो अलिकति बनेको थियो, तर राम्रो खालको चाहिँ होइन यो।
सर यसले अब के भन्छ त हामीलाई?
हजुर,
यो चार्टले अब के भन्छ सर भोलिलाई?
त्यो त यो जबसम्म यो 2600सम्म होल्ड छ तबसम्म डराउनु परेन। यो 2600को हजुर 2600 यो ट्रेन्ड लाइन छ नि हजुरले देखिरहेको छ नि,
हजुर हजुर।
यो ट्रेन्ड लाइन ब्रेक भयो भने चाहिँ मार्केट अलिकति टाइम लाउँछ, यो यसमा फस्छ कि यो तपाईँको सपोर्ट यहाँ हुन्छ तल। यो 2500 ठ्याक्कै यो हजुरको 2575 77को छ, अनि यहाँ ब्रेक भयो भने तपाईँको 40सम्म हुन्छ।
25, 38, 77।
यो भयो भने लामो समय लाग्छ कि, यो भनेको तपाईँ स्टप लस गरेर बस्ने बेला हो यो ब्रेक भयो भने चाहिँ।
यो डबल डबल क्यान्डल छ नि सर, यसले के भन्छ त? डबल क्यान्डल देखियो होइन हाम्रो अहिले?
डबल क्यान्डल भन्ने कुन यो भन्नुभएको?
हजुर, रेड, डबल रेड देखियो छ नि, त्यसले के भन्दैन सर?
यो भनेको तपाईँको बेरिसमा छ मार्केट अहिले, यो बेरिसमा छ।
यति यति।
हजुर यो बेरिसमा छ।
हजुर।
अब यसले चाहिँ के भन्छ भने 2600लाई ब्रेक गर्ने सम्भावना नै देखाउँछ कि यसले। यस्तै हेर्दै जानु यहाँनिर यतातिर त्यस्तै फर्मेसन भएको छ। यो भनेको चाहिँ तपाईँको बेरिसकै सङ्केत हो यो। अब यहाँ नयाँ पैसा आउनु पर्यो, बायरहरू एट्र्याक्सन भएन भनेदेखि अब एउटा ग्रिन क्यान्डल भोलि फर्मेसन भयो भनेदेखि ठिक छ, नत्र भनेदेखि यो तल जाने सङ्केत हो यो
ए ए हजुर। ए हजुर।
मार्केटको। अब यो चाहिँ हाम्रो नेप्सेको सेन्टिमेन्ट भयो होइन। अब हामीले यसै गरी स्क्रिप्टहरूमा हेर्नु पऱ्यो कि
हजुर, एउटा स्क्रिप्ट हेरौँ न सर कुनै।
सर एचआरएलकै हेर्नुहोस् न एकचोटि।
एचआरएलको।
यो पहिला सबै प्याटर्न हटाएर सफा पारौँ अनि हटाइदिउँ, ट्रेन्ड लाइन पनि हटाइदिउँ, सपोर्ट रेजिस्टेन्स यो पनि हटाइदिउँ। अब एचआरएलको चाहिँ यस्तो छ ल, हेर्नु यस्तो प्याटर्न बनाएको छ होइन, यो चाहिँ ट्रायङ्गल प्याटर्न बनाएको छ। अब यसलाई चाहिँ यहाँनिर आजको क्यान्डल चाहिँ यो सपोर्ट लिएर यसले चाहिँ बाइङ प्याटर्न बनाएको छ कि हेर्नु। अब योभन्दा तल चाहिँ आउनु भएन, यहाँभन्दा तपाईँ यो चाहिँ एकदम बाइङ गर्ने ठाउँ हो, यो किन्ने ठाउँ चाहिँ यो तपाईँको 795देखि 810सम्मको चाहिँ 810-15सम्मको चाहिँ किन्ने ठाउँ हो कि। तर आज कतिसम्म झऱ्यो, यहाँसम्म आज 18सम्म आयो के अरे आज। हामीले चाहिँ अब यो एरियामा माथि माथि गएर किनेर भएन, यो एरियामा किन्ने, यो एरियामा बेच्ने। एचआरएलको चाहिँ
बेच्ने एरिया चाहिँ कुन भन्नुभयो सर?
बेच्ने एरिया चाहिँ हजुरको यो छ नि सप्लाई एरिया भनेर, यो तपाईँको यो एरिया, यो जुन रातो क्यान्डल छ नि, यो देख्नु भएको छ नि, यो क्यान्डल, यो क्यान्डल हो बेच्ने एरिया चाहिँ यो भनेको
हजुर देखिरहेको छु सर।
852.53 हो सर।
हजुर 852.53देखि तपाईँको 870 70सम्मको यो चाहिँ बेच्ने एरिया हो। यो यहाँ बेच्ने भयो। अनि यसलाई ब्रेकआउट गऱ्यो भने अनि माथिको लाइनमा जान्छ, यहाँ जान्छ।
ए हस्।
अर्को कुनै
सर यो नयाँमा चाहिँ यो बुङ्गालको चाहिँ कसरी हेर्नु सर? यो मिल्छै मिल्दैन नयाँको हेर्नुलाई?
अब नयाँको हेर्नलाई यसरी हेर्ने पुङ्गल। अब यसको त यसको सपोर्ट रेजिस्टेन्स चाहिँ बनिसकेको छ होइन, यसको यो ट्रेन्ड लाइन यसलाई मान्ने, यो बेच्ने चाहिँ यो ट्रेन्ड लाइनलाई मान्ने माथि, अनि सपोर्ट यो भयो। अनि अर्को हेर्ने तरिका चाहिँ के हेर्न सकिन्छ भने टार्गेट लिनलाई चाहिँ यो हजुरको यो आउँछ पछि आउँछ होइन, म अहिले पनि यहाँ देखाइदिन्छु अलिकति। यहाँनिर तपाईँको यो फिब रिट्रेसमेन्ट भनेको छ नि, यो फिब रिट्रेसमेन्टलाई लाउने के, यहाँ तपाईँको यहाँ तलबाट माथिबाट लाउँदा पनि हुन्छ, यहाँबाट तलसम्म तान्ने। जस्तो यो कहाँबाट स्टार्ट भएको भन्दाखेरि यो 100 रुपियाँ कति 295बाट स्टार्ट भएको रहेछ यसको प्राइस होइन, त्यहाँसम्म ल्याउने कि सुरुको प्राइससम्म ल्याउने। अनि त्यसपछि तपाईँको यसको चाहिँ 0.23, 0.38, 0.5, 0.61, 0.78 अनि 1सम्म हुन्छ कि। अब माथिबाट हामीले चाहिँ यो बाई गर्नको लागि चाहिँ केमा हेर्नु पर्यो भन्दाखेरि सेलमा हेर्नु पर्यो कि, बाई गर्नको लागि चाहिँ माथिबाट घट्दै आएको हेर्नु पर्यो रिट्रेसमेन्ट। अब यसको यहाँबाट हेर्दा 0.78 यो यहाँनिर एउटा सपोर्ट भयो, यसलाई यहाँ मान्न सकिन्छ हामीले फिबोनाकीलाई लिएर। यो चाहिँ तपाईँको 500 70देखि 77मा यसको सपोर्ट हुन्छ। यहाँ सपोर्ट लगायो भने अनि यहाँबाट हामीले बाई गर्न सकिन्छ कि। अनि यहाँबाट पनि झऱ्यो भने चाहिँ तपाईँको यहाँनिर हेर्नुपर्ने हुन्छ, यो 0.61मा, यो भनेको तपाईँको 520तिर हेर्नुपर्ने हुन्छ यहाँबाट झऱ्यो भने चाहिँ। यो पनि एउटा सपोर्ट चाहिँ हो, यो क्यान्डलको सपोर्ट भयो। यसमा हेर्ने तरिका भने एउटा फिबोनाकी रिट्रेसमेन्ट भयो, अनि अर्को चाहिँ हामीले क्यान्डलै हेर्ने कि। जस्तो अब यो क्यान्डल हामीले चाहिँ जस्तो यो एउटा क्यान्डलमा कति छ त यसको भोल्युम त्यो हेर्ने। अब यहाँ भोल्युम लगाएर हेर्ने, इन्डिकेटरमा भोल्युम लाउने। जस्तो हजुरको यो क्यान्डलमा भोल्युम कति रहेछ भन्दाखेरि यसको भोल्युम 36,000 रहेछ, 36,043 के 36.43 430, 36,430 रहेछ यसमा। अनि यो भोल्युम बराबरको हजुरको अब यो त तपाईँको रिट्रेसमेन्ट भएर आइसक्यो। अब यहाँबाट यो तिनवटा यहाँबाट बाइङ भएको छ नि, अब यसको हेर्ने, यसको 32,000, यसको 1,40,000, अब यसको तपाईँ 1,10,000। अब यसमा चाहिँ कति चाहिँ सेल भयो त यति यो बाई भएकोमा भन्दाखेरि तपाईँको 1,55,000 र 52,000 मात्रै, लगभग 2 लाख जति मात्रै सेल भएको छ कि। यहाँ अझै पनि सेल हुन सक्ने सम्भावना छ कि यहाँ, किनभने यहाँ तल बाई गरेको छ नि 1,40,000, 1,32,000 भनेपछि लगभग बुङ्गलको यहाँबाट बाई आएको छ। लगभग यहाँ किनेकोहरूले यहाँ बेचिसक्यो, धेरैले बेचिसक्यो। अब हामीले यसरी चाहिँ तपाईँको यो क्यान्डलबाटै सिधै क्यान्डलबाट हेर्ने एउटा भयो प्राइस, त्यसलाई चाहिँ प्राइस एक्सन भन्छ। अनि अर्को चाहिँ तपाईँको हामीले हेर्ने भनेको चाहिँ फिबोनाकी लाएर हेर्ने हो, फिबोनाकी रिट्रेसमेन्ट लाउने, त्यसपछि हेर्ने एउटा सजिलो तरिका। अनि योभन्दा नि अझ नयाँ हुन्छ नि, यसको त अलिकति चार्ट बनिसकेको छैन। जस्तो सागरको हेरौँ है, यसको त केही पनि बनाएको छैन नि, यसलाई यहाँबाट तानिदिने, यो सुरु भएको त यहाँबाट हो नि त। फिबोनाकी रिट्रेसमेन्ट यहाँबाट तलबाट यहाँसम्म माथिसम्म तान्दा हुन्छ, यसरी टक्क तान्ने। अनि अब हेर्नुहोस् अब कहाँसम्म यसको ठ्याक्कै रिट्रेसमेन्ट यहाँसम्म आयो, 0.323सम्म आयो। पहिलो सपोर्ट यहाँ छ, यो यहीँबाट फर्किने सम्भावना देखायो होइन। अब यहाँबाट यो झऱ्यो भनेदेखि चाहिँ हामीले फेरि यतातिर हेर्नुपर्ने हुन्छ कि दुईवटा क्यान्डल तल। अनि त्यही भएर यो नयाँमा चाहिँ अब हामीले एकैचोटि यो धेरै हाई रिस्क हुन्छ यहाँ माथि नलिने, किनभने यो यसको 0.5सम्म आउने सम्भावना हुन्छ कि। 0.5 भनेको तपाईँको 1226 देखाइरहेछ नि त। त्यही भएर नयाँमा चाहिँ पहिला यो कति चाहिँ यसको भोल्युम पनि हेर्नुपर्ने हुन्छ। यो भोल्युम बराबर यहाँ माथि बिक्री भएको छैन भने वेट गर्नुपर्छ कि। यहाँ त भोल्युम खासै छैन होइन। अब यसको भोल्युम हेर्ने अर्को तरिका पनि छ। यहाँ तपाईँको भोल्युम सिधै हेर्न सकिन्छ डाटासहित। यो डेट एन्ड प्राइस भनेको छ नि, यसबाट पनि हेर्न सकिन्छ। यो डेट रेन्जबाट पनि यो हेर्न सकिन्छ, अनि प्राइस रेन्जबाट पनि हेर्न सकिन्छ। यो
सर यो फिबोनाची भन्ने निकाल्ने चाहिँ कुनबाट हो सर यो?
फिबोनाकी यतापट्टि लेफ्ट साइडमा हेर्नु त माथि तपाईँको यो स्टार छ होइन, यो चाहिँ एरोहरू क्रस निकाल्ने, एरो निकाल्ने, डट निकाल्ने यहाँबाट हो।
हजुर।
अनि इरेजर पनि यहाँबाट निक्लिन्छ, जस्तो तपाईँ यहाँ मेट्नु पऱ्यो भने इरेजर निक्लिन्छ होइन।
हजुर।
अनि यो तलबाट ट्रेन्ड लाइन निकाल्ने, ट्रेन्ड लाइन, एरो, अनि तपाईँको यो एक्सटेन्ड गर्ने, जस्तै हामी यहाँ चाहिँ एक्सटेन्ड गऱ्यो भने यो एक्सटेन्ड ल्यायो यहाँ राख्यो भनेदेखि यसरी तपाईँको होरिजेन्टल अथवा यसरी होरिजेन्टल पनि भर्टिकल पनि यसरी गर्न सकिन्छ।
हजुर।
यो चाहिँ भयो। अनि तपाईँको फिबोनाकी भनेको चाहिँ यसको तल यो छ नि धर्का भएको, चारवटा धर्का भएको, यो तपाईँको ठ्याक्क यो यसमा फिबोनाकी रिट्रेसमेन्ट।
हजुर। हजुर हजुर।
सर आफै तान्दिन्न सर यो?
हजुर,
यो आफै त्यो माथिबाट तान्न मिल्दैन, एफएक्सबाट तान्न मिल्दैन सर यो फिबोनाकी?
यो एफएक्समा कुनैमा हुन्छ कुनैमा हुँदैन। एफएक्समा तपाईँको इन्डिकेटरहरू हुन्छ, यिनीहरू इन्डिकेटर होइन कि, यिनीहरू भनेको टुल हो कि, यसलाई चाहिँ टुल भनिन्छ। अब इन्डिकेटर चाहिँ हामी यहाँबाट आफै तानिन्छ इन्डिकेटरबाट, यिनीहरू भनेको चाहिँ टुल हो। अब जस्तै यो फिबोनाकी भयो, रिट्रेसमेन्ट भयो, अनि ट्रेन्ड बेस फिबोनाकी एक्सटेन्सन, अनि पिच फोर्क, अनि तपाईँको यो च्यानल हुन्छ अर्को होइन। जस्तै च्यानल लाउनु भयो भने यसरी च्यानल खिच्न मिल्छ कि, यो सपोर्ट रेजिस्टेन्सको लागि। अब जस्तै तपाईँले यसको सपोर्ट हेर्न च्यानल लाउनु भयो भने यहाँबाट तपाईँको यसलाई हाइड गरौँ, रिमुभ इन्डिकेटर, रिमुभ ड्रइङ। अब जस्तै यो फिबोनाकी तपाईँको च्यानल भन्छ कि यसलाई। अब यहाँबाट तपाईँले च्यानल लगाइदिनु भयो भने यो एउटा ट्रेन लाइन खिच्नु भयो, पहिला त ट्रेन लाइन खिचौँ होइन, यसको ट्रेन यस्तो ट्रेन भयो होइन, यसको ट्रेन भयो। अब यहाँबाट यसलाई तानौँ, यो ठ्याक्कै तपाईँको यो सपोर्ट देखायो कि यसले 0.23। यो फिबोनाकी नै हो, यो फिबोनाकी च्यानल हो यो। यसरी सपोर्टहरू हेर्न सकिन्छ। फिबोनाकीको काम चाहिँ हामीले सपोर्ट र टार्गेट हेर्ने, अनि त्यसपछि तल अब कहाँ आउँछ रिट्रेसमेन्ट हेर्ने हो कि। जस्तो हामीले अब कुनै बाई गरेछौँ भनेदेखि अब यहाँबाट बाई गऱ्यौँ होइन हामीले, अब यहीँबाट बाई गऱ्यो भनेदेखि अब यहाँबाट हाम्रो टार्गेट राख्नु पऱ्यो भने यहीँबाट तान्ने कि माथितिर कहाँसम्म तान्ने। अब यसको टार्गेट कति हुन्छ त भन्दाखेरि यहाँ माथिसम्म लिने। अब हाम्रो यहाँ बाई छ भनेदेखि यसको फर्स्ट टार्गेट यहाँ भयो, यहाँ बाई गरेछ भने यहाँ भयो, अनि सेकेन्ड टार्गेट यहाँ भयो, थर्ड टार्गेट यहाँ भयो। टार्गेट राख्नको लागि युज गरिन्छ यो फिबोनाकी चाहिँ। यो अरू खासै युज हुँदैन, टार्गेट राख्नको लागि युज गर्ने हो। अनि यतापट्टि तपाईँको एउटा यो जस्तै हामी यहाँ टेक्स्ट लेख्नु पऱ्यो भने चाहिँ यहाँबाट यो टेक्स्ट छ नि, जस्तै अब यहाँनिर यो बाई जोन भनेर लेख्नु पऱ्यो, यहाँ गर्ने, अनि बाई जोन सेट गर्ने कि यो बाई जोन भयो, बाई जोन सेट गर्ने। यो टेक्स्टबाट चाहिँ यो हुन्छ, जस्तै टेक्स्ट लेख्नको लागि भयो, अनि यो जब एरोहरू बनाउनको लागि, अनि यो तपाईँको जस्तै यो चाहिँ जोन खिच्नको लागि, जस्तै अब डेट एन्ड प्राइस आयो, यसले कतिसम्म यहाँदेखि यहाँसम्म जम्मा तपाईँको भोल्युम 393.661K भयो रहेछ जम्मा टोटल, धेरै भोल्युमै आएन सागरको। तर आज तपाईँ कति सेल भयो, निकै सेल भयो कि आज, हिजो र आज कति सेल भयो, यो यसमा चाहिँ कति छ भोल्युम। अब यसमा चाहिँ भोल्युम तपाईँको इन्डिकेटरबाट भोल्युम लाउनुपर्छ है। यो इन्डिकेटर भयो, इन्डिकेटरमा भोल्युम राख्नुहोस्, अनि यहाँ भोल्युम ठ्याक्कै देखाउँछ 2,31,000 त एकै दिनमा सेल भयो रहेछ नि त। आज पनि 1,34,000 सेल भएको छ भनेपछि यो धेरै घट्ने सम्भावना त देखिएन त, किनभने यहाँबाट यहाँसम्म टोटल कति छ, टोटल 3,93,000को बाई भएको छ। भनेपछि बाई भएको मान्छेले त सेल गर्ने सम्भावना धेरै भएन। अब यहाँनिर डर चाहिँ के भयो भनेदेखि अब मार्केट घट्यो भने त यसको आइपिओ लिनेहरू त धेरै छ नि त सागरको। अब आइपिओमा कति छ त्यो चाहिँ नेप्सेबाट हेर्न सकिहाल्यो। सागरको कति छ हेर्नु भएको छ पब्लिक सेयर सागरको
सर, यो लगानी सूत्रमा चाहिँ देखाउँदैन हो सर यो सेयरहरू कति कसको भनेर?
देखाउँछ, त्यो देखाउँछ, तर हामीलाई यो एकदम नेप्सेको चाहिँ एकदम अथेन्टिक हुन्छ नि त, तर लगानी सूत्रमा पनि देखाउँछ, यहीँबाट देखाइहाल्छ, चार्टमै देखाउँछ तपाईँको लगानी सूत्रमा। यो जेनरल रिपोर्टमा नि हेर्न सक्नुहुन्छ यो लक इन पिरियडमा। अनि त्यसपछि यो सिधै तपाईँको उयो हालेर यो लगानी सूत्रमा नि यो सर्च सिम्बल कम्पनी नेम छ नि माथि,
यो आइरहेकै छैन सर, यो अहिले आइरहेको छैन।
ए लगानी सूत्र लाग्यो,
सागरको 20% 80% रहेछ।
हजुर 20% 80% हो। अब मेन कुरो के हो भने सागरको घट्ने सम्भावना कहाँनिर हुन्छ भने अब यदि मार्केटले यो 2600 ब्रेकडाउन गर्यो भने त्यो प्रमोटरहरू त आत्तिन्छ नि त, पब्लिक त्यो आइपिओवालाहरू, प्रमोटर होइन आइपिओ, प्रमोटरले त बेच्न पाउँदैन।
त्यो आइपिओवालाहरू आत्तिएर फ्याल्यो भनेदेखि चाहिँ तल आउँछ कि, 50%सम्म आउन सक्छ कि, त्यही भएर वेट गर्नुपर्छ भने यो देख्नु भएको छैन अहिले? यहाँ सिधै हाल्न सकिन्छ कि, जस्तै अब यहाँ सागर हानेर नि अन्त नगरी सिधै यहीँबाट हाने नि हुन्छ सर्चमा। यसको सबै यहाँ तल हुन्छ। यसको अलिकति अझै गाजाङ गुजुङ छ कि, अझै मैले मिलाउन लगाइरहेको छु। सट्टै यो हेर्नलाई सजिलोसँग देखिने भनेर मिलाउन लागिरहेको छु कि।
मैले अस्ति यो कति हेरेको थिएँ, मैले भेट्दै भेटेको थिइनँ क्या यसरी।
पब्लिक र प्रमोटर कति छ भने भेट्नु भएको थिएन?
हजुर, भेटेकै थिइनँ मैले। अर्को के को हेर्न खोजेको थिएँ, मैले पत्तै लाउनु छैन। धेरै यो लम्बा चौडा रहेछ।
यहीँ हुनुपर्ने हो। मैले चाहिँ त्यो नेप्सेमा सजिलो छ, नेप्सेमा ट्याक्कै हेर्छु कि त्यो निक्लिनलाई। त्यो यसमा पनि मैले यो सजिलो छ राख्नु
हो, त्यसमा सजिलो छ, जस्तै सेयर हबमा पनि सजिलो छ।
हो,
चुकुलमा पनि ठिक सजिलो छ।
त्यो मैले भनेको छु, त्यो यो अगाडि नै राखिदिनु भनेर भनेको छु। यस्तो लम्बा चौडा भयो भने झ्याउ हुन्छ नि त खोज्नलाई। सागर यहाँनिर होला बाइङ ट्रान्जेक्सन कहाँनिर राखेँ त? यो त कम्पनी यहाँ तल राखे जस्तो लाग्यो।
सानवी।
पियर कम्पेरिजन, फ्लोर सिट, त्यसपछि यहाँनिर राखेको छैन क्या, यसमै हुनुपर्ने हो। त्यो भन्नु पऱ्यो, अब मैले पनि भनेको छु त्यहाँ अगाडि नै राख्थेँ भनेर भनेको छु, अब यहाँ फेरि भन्नु पऱ्यो। अब एक दुई दिनमा हुन्छ होला भन्थ्यो, एक दिनमा अपडेट गरौँ।
चुकुलको अलिक सजिलै छ नि है, चुकुलको जस्तो स्टाइलै ठ्याक्कै साइडमा, राइट ह्यान्ड साइडमा।
हो, चुकुलको साइडमा ठ्याक्कै देखिन्छ। यसको पनि यहाँ अपडेट हुन्छ भनेको छ। यसको नि राइट साइडमा यतापट्टि छ नि, जस्तै यहाँनिर यहीँ राखिदिने भनेको छ भन्न चाहिँ होइन। यहाँ के के राखेको छ हेरौँ है। यहाँ सागर भनेर हानेपछि सागरको नेप्से आयो, यहाँ सागर आयो, सागर मार्केट समरी भयो। त्यसपछि के के हाल्यो त? मार्केट समरी, ओनरसिप स्ट्रक्चर रहेछ यहाँ है, ओनरसिप डाटा not available रे हालेको रहन्छ यसको सागरको। यो ओनरसिप स्ट्रक्चरमै हुनुपर्ने, जस्तै एसएचपिसीको हेरौँ, यो गर्दैछ कि तिनीहरूले एक दुई दिनमा हुन्छ भन्थे, अनि डाटा हालेको छैन जस्तो, यहीँ हुन्छ,
अहिले त देखिएकै छैन सर, तपाईँको चलेकै छैन।
देखेको छैन।
अहिलेको चलेको छैन। लगानी सूत्र देखिएको छ तर अहिले चलाएको देखिएको छैन।
ए यो चार्टमा होला, देख्नुभयो?
देखियो सर, देखियो।
यो साइडमा यतापट्टि राख तिनीहरूले। अब यहीँ मैले त्यो चुकुलको जस्तै यहीँ राख्यो भने सजिलो हुन्छ भनेर भनेको थिएँ, अनि त्यो बनाउँदैछ तिनीहरूले, एक दिनमा अपडेट हुन्छ होला। यो अपडेट भएको छैन जस्तो। यसको एसएचपिसीको छ कि छैन हेरौँ है। Market cap, stock summary, ownership structure हो, यहाँ छ है, यहाँ राखेको छ नि एसएचपिसीको छ है। Public share, promoter share अनि टोटल लिस्टेड सेयर हो, यही हो राखेको छ अरे यहीँ छ चार्टको यतापट्टि। यो माथि थिच्नु पऱ्यो कि यहाँ इन्डेक्स समरीमा, यो इन्डेक्स समरी भयो। अब यहाँ तपाईँको नेप्सेको यो कुन चाहिँमा बढी भएको छ त्यो यतापट्टि छ। अनि यहाँ तल तपाईँको यो वाच लिस्ट भयो, यो आफैले राख्ने भयो। अनि यो पोर्टफोलियो भयो, पोर्टफोलियो यहीँबाट जान सकिन्छ। अनि यो इन्डिकेटर भयो, इन्डिकेटर चाहिँ यहाँ आफैले लगाउन सकिन्छ कि, जस्तै हामीले यहाँ टिक गऱ्यो भने यहाँ आफै आउँछ कि इन्डिकेटर। जस्तो मोमेन्टम इन्डिकेटर लगायो भने यहाँ आफै तल आयो, आरएसआई आयो नि मोमेन्टममा। ए अर्को इन्डिकेटर आयो, यहीँबाट सकिन्छ। यो हेर्नु होला नि फुर्सदमा। अनि यहाँ तपाईँको अलिकति उनीहरूलाई यो यस्तो डिजाइन बना भन्यो भने त्यो डिजाइन पनि उनीहरूले चेन्ज गरिदिन्छ। मुख्य कुरो डाटा हो चाहिने हामीलाई। ठिक छ, बनाउनु चाहिँ बनाएर रहेछ, यो अपडेट गर्नु बाँकी होला कि यही साइडमा रहेछ। अब जस्तै यो एसएचपिसीको हेर्दाखेरि यसमा हेड एन्ड सोल्डर भेटिन्छ कि? हेड एन्ड सोल्डर यसमा छैन।
बिएचएल हेरौँ त सर एकखेप, त्यसमा चाहिँ
बिएचएल
सबैभन्दा लो हो यो त।
यसमा पनि हेड एन्ड सोल्डर चाहिँ बनाएको छैन रहेछ।
छैन रहेछ यसमा पनि।
अर्को हेरौँ, बिएचएल एसएम
एकेजेसिएल हेरौँ न सर।
एकेजेसिएल not found भन्छ, यसमा छैन, यसमा बनाएको छैन। यो हेड एन्ड सोल्डर चाहिँ एकदम रेयरली बन्छ कि।
यसमा छैन, छैन।
यो भनेको तपाईँको एकदम हेड एन्ड सोल्डर बनेपछि चाहिँ धेरै नै बेरिस जाने सम्भावना हुन्छ कि। ऊ यहाँनिर लगभग अलिअलि बनेको हो, तर यहाँ पनि छैन, त्यति राम्रो होइन यो। हेड एन्ड सोल्डर बन्यो भने चाहिँ बेरिस जाने सम्भावना धेरै हुन्छ मार्केट।
सर समतामा छ कि यसरी हेरौँ।
एसएमटिए यसमा त लगभग बनाएको छ, यसमा नि राम्रो बनाएको छैन, तर यहाँ बन्न बन्न खोजेको थियो। यो लगभग हेड एन्ड सोल्डर जस्तै हो, त्यही भएर यहाँ बेरिस आएको छ नि। यो हेर्नु त, यो तपाईँको यो यसलाई हामी मान्न सकिन्छ हेड एन्ड सोल्डर। यो यतापट्टि
यो पनि अघि भनेको जस्तै त बनेको रहेन सर, थोरै मात्रै रहेछ।
छैन, त्यति राम्रो चाहिँ बनाएको छैन, तर यो पनि अलिकति हामीले मान्न सकिन्छ। यसलाई हेड मान्यो भने होइन, यसलाई हेड मान्यो भने यसलाई सोल्डर मानेर यसलाई सोल्डर माने यहाँ नेक लाइनबाट झरेको छ नि हेर्नु त,
हजुर हजुर।
त्यति राम्रो त यो पनि होइन, तर अलिकति मान्न सकिन्छ हेड एन्ड सोल्डर। राम्रो फर्मेसन चाहिँ छैन। यसले चाहिँ सफ्टवेयरले चाहिँ यसलाई लिएन, हेड एन्ड सोल्डर छैन भन्यो।
ए हजुर।
बिएलयुसिएल हेरौँ है एकचोटि, सिमेट्रिकल ट्रायङ्गल बनाएर छ यस्तो, यहाँ रेक्टेङ्गुलर दुई ठाउँ बनाएको छ। मुख्य कुरा हामीले हेर्नुपर्ने चाहिँ सपोर्ट र रेजिस्टेन्स हो कि, सपोर्ट रेजिस्टेन्स अनि ट्रेन्ड लाइन खिच्न जाने भने भइहाल्यो। यो चार्ट प्याटर्नहरू चाहिँ अब मुख्य यो हेड एन्ड सोल्डर प्रायः बन्दैन यो नेपालको मार्केटमा, बाहिरको मार्केटमा धेरै देखिन्छ। बाहिरको चार्ट खोल्यो भने हेड एन्ड सोल्डर जति भने देखिन्छ।
सर यसमा यो फिबोनाची लाएर देखाइदिनु न एकचोटि, मैले त अझै बुझेको छैन त्यो।
मैले यो चाहिँ देखाइदिनु सर। यो चाहिँ मैले आज एभरेजिङ गर्नु पऱ्यो भनेर 100 किता राखिरहेको थिएँ। 10 किता 10 किता 10 किता 10 किता गरेर 40 किता चाहिँ भएछ।
हजुर,
अरू चाहिँ आएन सर। 10 किता चाहिँ मैले एभरेजिङ गरेँ, अरू चाहिँ 40 किता मात्रै भएछ सर। 10 10 10 गरेर 4 खेपमा।
कति प्राइसमा हेर्नुभयो?
547मा सर। मैले 47 कि 47 कि 57 थियो त्यतिमा हेर्नु
यसमा यो कप एन्ड ह्यान्डल प्याटर्न रहेछ यहाँ हेर्नु त,
ए हजुर।
कप अनि यो ह्यान्डल, अनि मार्केट गयो बुलिस।
त्यहीँ भएर बुलिस गएको रहेछ नि त सर।
हजुर, कप ह्यान्डल अनि बुलिस गयो यहाँबाट। अनि त्यसपछि तपाईँको अर्को प्याटर्न यहाँ भेट्यो है, सिमेट्रिकल प्याटर्न भेट्यो।
हजुर।
अनि त्यसपछि तपाईँको सिमेट्रिकल प्याटर्न यहाँ भयो, यहाँ तपाईँ रेक्ट्याङ्गुलर प्याटर्न भयो, रेक्ट्याङ्गुलर प्याटर्न यो साइडवेज भयो नि यो मार्केट, अनि यो माथि गयो। त्यसपछि फेरि अहिले फेरि तपाईँको यो मार्केट यो साइडवेजै छ यो भिएलयुसिएल। अब तपाईँको यसमा फिबोनाची लाउँदाखेरि कहाँबाट लाउने भन्दाखेरि यो डेली भयो, विकलीलाई एकचोटि हेरौँ है, सबै
सर यो एकेजेसिएलको हो कि के को हो?
यो भिएलयुसिएलको जस्तै हामीले यो फिबोनाची तान्दाखेरि यसको लो र हाईबाट तान्नुपर्छ कि। यसको लो कन्फर्म कुन छ भन्दाखेरि यसको लो कन्फर्म यो भयो। अब हामीले यहाँबाट यसलाई लो लिँदा पनि हुन्छ, यसको हाई यहाँ छ। अब फिबोनाची तपाईँको यो फिबोनाची रिट्रेसमेन्टलाई यहाँ थिच्ने होइन, अनि त्यसपछि अब यसलाई तपाईँको यो लोबाट यो लोबाट लिँदा नि हुन्छ, यो कन्फर्म लो भयो। योभन्दा तल यो छ भने यहाँबाट लिँदा ठिक हुन्छ। यहाँबाट तपाईँको यो यसको हाईसम्म लिने कि तसम्म लिने। अब यो सबै हटाइदिउँ, यो रेसिस्टेन्टहरू सबै हटाइदिउँ, यो ट्रेन लाइन पनि हटाइदिउँ। यहाँनिर देख्नु भएको छ क्लियरली?
हजुर देखिरहेको छु सर, राम्रो देखिरहेको छ।
भने यो सर्यो, एकचोटि हटाएर गरौँ। यो लाइनबाट लिनु पऱ्यो ठ्याक्कै, यहाँबाट लोबाट हाईसम्म लिने हो कि, यो लोबाट यहाँको हाई भनेको यो हाई भनेको यो भयो। यसमा त हेड एन्ड सोल्डर प्याटर्न पनि रहेछ नि त।
सर यो लाइन आफैले तान्ने हो?
हजुर, यो चाहिँ हाम्रो यो लोबाट हाईसम्म यो यसको चाहिँ टार्गेटको लागि हो कि भनौँ, अरूको लागि होइन, यो टार्गेटको लागि।
हजुर।
जस्तै अब कहाँसम्म पुग्छ भनेर एउटा चाहिँ तपाईँ फिबोनाची टार्गेटको लागि हो कि यो तपाईँको। अब जस्तै तपाईँले आज कहाँ लिनुभएको थियो सर?
ए हजुर।
तपाईँले कुन कुन एरियामा लिनुभएको थियो? यसमा लिनुभयो होला होइन? यहाँ सपोर्टमा छ, हेर्नु त ठ्याक्कै सपोर्टमा आएको छ नि, यो 515को सपोर्टमा आएको छ।
मैले 547मा लिएँ सर, 47।
547 भनेको यो भयो, यहाँबाट यहाँ गइसक्यो भनेपछि यो एरियामा लिनुभयो।
हजुर।
हजुर तल
यहाँबाट अब यो यसको टार्गेट भनेको यही हो, यसको टार्गेट यो 581, 580मा हुन्छ यसको टार्गेट, पहिलो टार्गेट। अनि दोस्रो टार्गेट तपाईँको 630मा। अब यो यसरी हेर्दाखेरि अलिक झन्झटिलो छ होइन, यो लगानी सूत्रले सजिलोसँग तपाईँको यही सबभन्दा सजिलो सपोर्ट एन्ड रेजिस्टेन्स हेर्ने क्या
हजुर।
होइन, त्यो अलिक भास्ट भयो क्या, त्यो तान्ने त्योहरू अलिक भास्टै भयो। सबभन्दा इजी चाहिँ यो यही भयो, यो सपोर्ट र रेजिस्टेन्स हेर्ने, अरू हेर्नै परेन।
हजुर।
यो सपोर्ट हेर्ने यहाँनिर तपाईँले यहाँ किन्नु भएको छ, तपाईँको सप्लाई यहाँनिर हो, 580तिर गएपछि तपाईँले बेच्ने कि
हजुर। ए हस् हस्।
थोरै बेच्ने। अनि तर यसको तपाईँको एकदम
533मा किन्ने, 533मा किन्ने होइन सर? 533देखि 42सम्म होइन?
हजुर हो, अनि 500 तपाईँको 80देखि 90मा बेच्ने अलिअलि। तर मेन टार्गेट भनेको चाहिँ यो हो, किनभने यो ग्रिन कलरको छ नि
हजुर।
माथिको, म यो मेन टार्गेट भनेको चाहिँ यो हो, भनेको 610को टार्गेट हजुर, 610देखि 24 यो टार्गेट मेन टार्गेट चाहिँ यो हो।
10देखि 24।
हामीले मुख्यतया यो क्यान्डलै हेर्ने हो कि अरूभन्दा नि हामीले क्यान्डलै हेर्न जान्नुपर्छ कि। जस्तै अब यसको के हुन्छ भने लजिक चाहिँ तपाईँको यो क्यान्डल मारुबोजु बनेर सेल आएको छ नि, बुलिस क्यान्डल छ नि,
हजुर।
यो बुलिस क्यान्डलको हामीले चाहिँ पहिलो टार्गेट राख्दाखेरि यसको यो स्याडोलाई नलिने बडीलाई लिने कि बडीसम्म लिने कि पहिलो टार्गेट 610को लिन सकिन्छ कि केही पनि नलाइकन हेर्दाखेरि। अब यहाँ त तपाईँको हेड एन्ड सोल्डर पनि बनेर छ नि, हेर्नु त, यो एउटा हेड, यहाँ त सोल्डर, यो नेक लाइन, यो हेड भयो, यो सोल्डर भयो।
अब
यसलाई पनि लिन सक्यो, यो चाहिँ तपाईँको यसरी पनि लिन सक्यो। यो हेड भयो यो, अनि यो बिचको सोल्डर, हेड एन्ड सोल्डर। यहाँबाट हेर्नु हेड एन्ड सोल्डर बनेपछि
त्यही भएर त्यहाँदेखि घटेछ।
कति झरेछ हेर्नु हेड एन्ड सोल्डर बनेपछि। यो चाहिँ विकली प्याटर्नमा हेरिरहेको छौँ कि हामीले। अब यसलाई तपाईँको डेलीमा हेर्ने, अब त्यो डेलीमा हेर्दाखेरि त्यो हेड एन्ड सोल्डर चाहिँ यहाँनिर थियो कि, हेर्नु त
हो हो।
यहाँनिर, ल हेर्नु कति झऱ्यो। यो हेड एन्ड सोल्डर बन्यो भने चाहिँ एकदम सतर्क हुनुपर्छ कि। हेर्नु मार्केट कति झरेको झरेको छ झरेको छ। अब यहाँबाट चाहिँ यहाँ चाहिँ तपाईँको एकदम यो रेक्ट्याङ्गुलर यहाँ बन्यो, यहाँबाट झऱ्यो। अब यो चाहिँ पुरै साइडवेज भएछ भने चाहिँ अब यहाँबाट तल जाने सम्भावना चाहिँ देखिएन कि, यहाँबाट माथि जानु पऱ्यो। तर भिएलसिएलमा हजुरको अब 2-3 कति 3 महिना मात्रै बाँकी छ होइन अनलक हुनलाई।
हजुर, अनलक हुन आँट्यो छ।
अनलक हुन आँटिछ, त्योभन्दा पहिल्यै नै बेच्नुपर्छ। अर्को एकेजी सेल भन्नुभएको छ नि म्याडमले होइन, एकेजी सेलमा नै त्यस्तै छ।
ए हस् सर, हस्।
एकेपिएल चाहिँ हेरिदिनु सर एकचोटि।
अरुण काबेली।
एकेपिएल एकदम सपोर्टमा छ हेर्नु त, यो ट्रेन लाइनको सपोर्ट लिएर बसेको छ। अब यसको भोल्युम हेर्नुहोस् कति छ। यो इन्डिकेटरबाट भोल्युम लाउने, भोल्युम लाउने, भोल्युम राम्रै छ, 65 भनेपछि त्यति छैन। अब बिस्तारै यहाँ यो किन्ने एरिया नै हो यो एकेपिएल। टार्गेट चाहिँ तपाईँको 260सम्म यहाँ किन्दाखेरि 20 रुपियाँको आउने भयो। हजुर के होल्डमा छ कि के छ?
मैले 250मा चाहिँ एभरेजिङ गरिसकेको छु सर, होल्डमै छ सबै।
हजुर ए होल्डमा राख्दा हुन्छ। मार्केट बढ्दाखेरि बढ्छ, तर यो झरिहाल्यो भने पनि यो 2600बाट तल झऱ्यो भने चाहिँ फेरि यो ब्रेकआउट गर्ने सम्भावना हुन्छ। ब्रेकडाउन गऱ्यो भने यो तपाईँको 30सम्म पनि आउन सक्छ यदि के गरी यो ट्रेन लाइन ब्रेक भयो भने।
हजुर सर, हस्, म हेर्दै गर्छु।
अब एकचोटि यो सर र एकचोटि हेर्नु होला हजुरहरूले, अनि के नबुझिएको होइन त्यसपछि हामीले यो प्र्याक्टिस गर्नुपर्छ कि यो इन्डिकेटरहरू लाउने पनि प्र्याक्टिस गर्नु पऱ्यो। यहाँ इन्डिकेटर लाउनु त जान्नु होला नि अलिअलि
हजुर, इन्डिकेटर लाउन चाहिँ हेरेर धेरै जानियो सर।
जान्ने होइन। अब मुख्य कुरो प्याटर्नहरूमा मुख्य एकदम एउटा भनेको बेरिस प्याटर्न भनेको तपाईँको हेड एन्ड सोल्डर, त्यो हेड एन्ड सोल्डर बन्यो भने चाहिँ सतर्क हुनु पऱ्यो कि।
हजुर।
अब त्यो चाहिँ तपाईँको यो लगानी सूत्रको चार्टमा चाहिँ तपाईँलाई सजिलो पनि भयो। यहीँ तपाईँको लगाइदिएपछि उसले आफै देखाइदिनु भयो कहाँ छ कि छैन भनेर, आफूले खोजिरहन पनि परेन। तर यसरी तपाईँको यसरी स्क्यान गर्दै हेऱ्यो भने भेटिन्छ।
अब अलिक
यसरी सानो चार्ट बनाएर हेर्ने कि।
ए
अनि अर्को एउटा तरिका पनि छ तपाईँको, त्यसमा चाहिँ यो इन्डिकेटरमा यो जिगज्याग भन्ने हुन्छ कि एउटा
हजुर।
जिगज्याग भन्ने सुन्नुभयो? यो जिगज्याग भन्ने हुन्छ, एउटा जिगज्याग लगाइदियो भने अनि तपाईँको यसले देखाउँछ कि जिगज्यागले यस्तो देखाउँछ कि। यसले चाहिँ सपोर्ट रेसिस्टेन्ट, अनि तपाईँको जस्तै यहाँनिर यहाँ एम प्याटर्न, याम प्याटर्नमा याम जस्तो बन्यो नि यहाँ,
हजुर
यो इन्डिकेटरले देखाउँछ यसले।
आज टिकटक उता ढिलो भयो सर आज।
ए हुन्छ ल, अब उतातिर जाउँ न त। अब यो हेर्नु होला है भोलि हामी डिटेलमा। अनि यसमा अब यही हजुर
ठिकै छ सर। र हामीले यो कुन प्याटर्न हुँदा के हुन्छ भन्ने चाहिँ अलिकति हेरौँ सर। अरू त यो प्याटर्नहरू यो इन्डिकेटर लाउन त लगभग लगभग अब थाहा पाइयो है सर, धेरै कुराहरू
हजुर
सर एउटा नोट जस्तो चाहिँ चाहिने भयो सर, यो प्याटर्नमा यो भन्ने खालको।
थाहा पाइयो। हो त्यो प्याटर्नको चाहिँ हजुरले यसो दिनु पर्यो सर।
अनि जस्तो आज तपाईँले वाच लिस्टमा लेख्नु भएको थियो नि सर अलिअलि कुराहरू जस्तै त्यस्तै त्यस्तै खालको के सर्टकटमा ट्रेन्ड लाइनभन्दा माथि यो दुइटा क्यान्डल हो, त्यस्तै त्यस्तो मेन कुरा चाहिँ भुल्नै नहुने कुराहरू हुन्छ नि।
हजुर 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 हजुर।
हो त्यो यो ट्रेन्ड लाइन चाहिँ खिच्नलाई अहिले चाहिँ हामीलाई इनिसियली अवस्थामा एकदमै गाह्रो छ जस्तो लागेको छ। यो लगानी सूत्रबाटै एफएक्स तान्ने, अब तिनीहरूतिरबाट
हामी खिच्नुभन्दा नि यो लगानी सूत्रबाटै चाहिँ हेर्न सकिने रहेछ।
यो लगानी सूत्रबाटै सिक्दै जाउँ न त, यहाँबाट सजिलो हुन्छ।
यो तान
अनि सर यो आरएसआईहरू यो कुन चाहिँ कतिदेखि कतिसम्म यो राम्रो यो यस्तो भन्ने केही ऊ हुन्छ है हुँदैन सर यो?
यहीँबाट सिक्दै जान्छु
होइन, त्यो आरएसआईको पार्टमा हुन्छ, त्यसको आरएसआई तपाईँको छुट्टै पार्ट हो, त्यसको आउँछ।
ए त्यो छुट्टै पार्ट हो त्यो? ए हजुर हजुर।
अब त्यो आउने अब आउँछ। अब भोलि तपाईँको के छ यसमा हाम्रो भोलिकोमा हेरौँ है त, म त्यहाँ हालिदिन्छु नि, अनि त्यो हेरेर आउनु होला, अझै सजिलो हुन्छ। यो चाहिँ अब तपाईँले चार्टमा प्र्याक्टिसै गर्ने हो कि यिनीहरू।
सर। एउटा बेसिक हो सर, एउटा बेसिक नोट जस्तो चाहिँ उ गरिदिनु होला सर। त्यो हिजो अस्ति भन्नु थियो नि त, दुईवटा क्यान्डल स्टिक ट्रेन्ड लाइनभन्दा कता के भन्नुभएको थियो नि एउटा।
हजुर हजुर।
हो त्यस्तो भयो भने पछिसम्म हामीलाई काम लाग्ने जस्तो हुन्छ नि सर।
ओ हो,
भोलिको चाहिँ हामी इन्डिकेटरमा भोलि आउँछ अब हाम्रो इन्डिकेटरको। भोलि तपाईँको आरएसआई एमएसिडी सबै आउँछ भोलि।
हस् सर हस्।
ए हुन्छ सर हुन्छ। हो यस्तो मेन मेन कुराहरूको चाहिँ हजुरले लेखिदिनु भयो भने हामीलाई त्यो पछिसम्म काम लाग्छ सर, त्यो हामीले नोट स्क्रिनसट गरेर राख्यो भने।
ए हुन्छ हुन्छ, हस्
लास्टमा एउटा समरी जस्तो हुन्छ नि सर।
हजुर।
ल आजको लेक्चरको यो मेन चाहिँ यति नबिर्सिनु भन्ने खालको ट्याक्क भयो भने।
आजको समरी राम्रो भनेको अब यो हेड एन्ड सोल्डर भयो भने चाहिँ बजारमा निकै सजग हुनुपर्छ भन्ने भयो।
एउटा हजुर हेड एन्ड सोल्डर अनि त्यसपछि कप एन्ड ह्यान्डल दुइटा भयो भने चाहिँ त्यो अलिकति हामी सतर्क हुनु पऱ्यो, त्यो च्याट प्याटर्न भयो भने
हजुर। अनि सरले हिजोतिर भन्नुभएको थियो जस्तै ट्रेन लाइन तान्नु पर्यो अथवा ट्रेन लाइन हेर्नु पर्यो भने दुई क्यान्डल टच गराउनु पर्छ भन्नुभएको थियो
मिनिमम 2 क्यान्डल। हजुर
मिनिमम।
हजुर
हजुर हो, यस्ता कुरा चाहिँ टिपेर राख्नु पर्यो हामीले नि सर।
हजुर हो हो, त्यस्तो कुरा चाहिँ
सरले त्यस्तो चाहिँ समरी ट्याक्क ट्याक्क बनाइदिनु भयो भने
हजुर
त्यो कुनै दिन फुर्सदमा अलिकति लेखेर गर्नुपर्छ कि सर, भनिदिनु भयो भने सरले।
हुन्छ हुन्छ। म तपाईँलाई नभए लेखेर त्यो उनै नोट जस्तो नै पठाइदिउँला नि, के भएर।
ए हुन्छ सर, हस्,
हजुर
हो सर, त्यही आवश्यक हो सर।
त्यति भयो भने भइहाल्छ सर।
हस् हस् हस्,
ग्रुपमा पठाइदिनु न सर उसैमा।
हुन्छ हुन्छ, हस् हस्
हस् सर, हस्।
हस् ल हस्।
हस्, thank you sir.